हजुर नमस्कार, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। अब भनिहालौँ हैन, दुःखको समाचारहरू हैन, यस्तै छ। महामारी विश्वभरि फैलिएको छ। महामारीको लाग्दा धेरै नै मान्छेहरूको ड्युटी गमेको छ। खाना नपाएर त्यत्तिकै रुममा बसिराखेका छन् कोभिड-19 को कारणले। अब हामीहरू भन्नु पनि के भन्ने हैन, विश्वभरि यस्तो लकडाउन भइरहेको छ हैन। दुःख लाग्दो सबभन्दा धेरै भनेको अहिले भारतमा छ। दुःख लाग्दो सबभन्दा धेरै घटनाहरू भारतमा धेरै नै कोभिडले सताइराखेको छ। त्यस्तै हाम्रा दाजुभाइ दिदीबहिनीहरू इन्डियामा हुने, भारतमा हुने, अरू कन्ट्रीहरू विदेश, साउदी, मलेसिया, दुबई, कतार अन्य देशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सबैले राम्रै कोभिडबाट बाँच्नुहोला सबैले, त्यही शुभकामना छ मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरू, बुवाहरू, आमाहरू, भाउजूहरू, आफन्तहरू, चाहिँ पराईहरू, सबै नेपाली दाजुभाइहरूलाई मेरो अनुरोध यति छ, सकभर हजुरको काम बाहेक, आफ्नो काम बाहेक अरूमा बाहिर ननिकल्नुहोला। सबभन्दा ठुलो मेरो अनुरोध छ गाउँका दाजुभाइहरू, गाउँका बुवाहरू, गाउँका आमाहरू, हाम्रा देशका नागरिकलाई मेरो यही छ अपिल, काम भएको बेला मात्रै निकल्नुहोला, यताउता जानुहोला। काम नभएको बेला यताउता नजानुहोला। सकभर बाहिर ननिकल्नुहोला। बाहिर भन्नाले अब जस्तै हाम्रो पेटले माग्यो भने त पेटमा अब भनिहाल्यो नि, पेटमा अब पेटले त के माग्छ, खाना माग्छ हैन। अब त्यही खानाको लागि हामीहरूले त जानु पर्यो हैन। अन्य अरू काममा, इमर्जेन्सी कामभन्दा अरू काममा नजाइदिनु होला। आग्रह छ सबै दिदीबहिनीहरू, नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई मेरो आग्रह यही छ, सकभर घरमा भएको बेला पनि हात राम्रोसँग साबुन पानीले धुनुहोला, सेनिटाइजर युज गर्नुहोला, मास्क एभ्रिडे लाउनुहोला, मास्क बिगर यताउता नजानुहोला। एउटा यस्तो हुन्छ, यो कोभिड भनेको यस्तो छ भने, जस्तै मलाई कोभिड भएको छ भने मैले अरू घरका बालबच्चाहरू, घरका बुढा आमाहरू, घरका बुढा दाजुहरू, घरका बुढा बुढा आमाहरू सबैलाई सर्छ। मलाई कोभिड भयो भने सबैलाई सर्छ। किन म त कोभिड छु नि, मलाई कोभिड भयो भने नभएको बालबच्चाहरूलाई पनि सर्छ। बुढा बुढा आमाहरू, बुढा बुढा बुवाहरू, यस्ता यस्ताहरूलाई पनि सर्छ। त्यही भएर मैले के आग्रह गर्छु भने सकभर आफ्नो काम बाहेक अरू काममा बाहिर नजाइदिनु होला र धेरैजनाको बिचमा नजानुहोला, धेरै भिडभाड नगर्नुहोला। यस्तो कोभिडको बेला हाम्रो नेपालमा हजुर सबैलाई थाहै छ, हाम्रो नेपालमा इन्डियाको जस्तै मारामारी फैलियो भने बचाउनु धेरै गाह्रो हुन्छ। हाम्रो सरकार त्यस्तो राम्रो हेल्ला भन्नु पनि छैन। आफ्नो कुर्सीको लागि त हाम्रो सरकारले आफ्नो कुर्सीको लागि त आन्दोलन गर्छ। जनता कोभिडमा महामारी फैलियो भने कहिले पनि सरकारले हेर्दैन, त्यो आफ्नो सुरक्षा आफैले गर्ने हो। घरभन्दा बाहिर आफ्नो काम बाहेक अरू काममा घुम्नु यताउता कहिले पनि नजानुहोला। जस्तै अब भनिहालेँ नि, कसैको विवाह हुन्छ, कसैको केही हुन्छ हैन, त्यस्तोमा धेरैजनाहरू विवाह नगर्नुहोला। त्यस्तो विवाह गर्यो भने नभएको मान्छेलाई पनि कोभिड हुन्छ। त्यही कारणले सकभर विवाह पनि गर्नु, कसैले विवाह गर्छ भने त्यहाँमा पनि एक दुईजना बोलाएर टाकाटुक्क मिलाइदिने। जब धेरैजना भिडभाड नगर्नुहोला। धेरैजनाको भिडमा दुईजना चार घरभन्दा बाहिरको मान्छे आयो भने उसलाई पहिले सेनिटाइजर युज गराउने, त्यसपछि उसलाई धारामा गएर साबुन पानीले हात धुने भने त्यसपछि फेरि सेनिटाइजर युज गराउने, त्यस्तो गर्नुहोला। सकभर आफ्नो साइकल, आफ्नो गाडी, आफ्नो घाँस काट्ने हँसियाहरू सबै युज गरिसकेपछि सेनिटाइजर लाउनु होला हातमा।
सेनिटाइजर लाउनु अनिवार्य छ। हाम्रा मन्त्रीहरू, नेपालका मन्त्रीहरू केपी ओली शर्मा भन्छन्, हल्दी पानी, बेसार पानी, अदुवा पानी खाऊ सन्चो हुन्छ। त्यस्तो खालि अन्यथा हो। मान्छेले कहिल्यै पनि त्यस्तो अदुवा पानी खाएर लाख लाखजना मान्छे मर्दैछन्, खै त तिनीहरूले पनि खान्थ्यो होला नि त। त्यो भनाइ गलत, प्रधानमन्त्रीको त्यो यो भनाइ गलत, म त्यो स्वीकार छैन। लेकिन आफ्नो सुरक्षा आफैले गर्ने हो, आफ्नो सुरक्षा आफैले गर्ने हो। सेनिटाइजर युज गर्नुहोला, मास्क लगाउनुहोला, साबुन पानीले हात धुनुहोला। साना साना बालिकाहरू, बहिनीहरूलाई तिनीहरूका बाबुआमाले, तिनीहरूका दाजुभाइहरूले सेनिटाइजर युज गराउने, मास्क अनिवार्य लगाउने, बच्चाहरूलाई थाहा हुँदैन हैन, त्यस्तो गराउनु अनिवार्य छ। भिडभाडमा नजानु होला। जस्तै अब भनिहालेँ नि, जस्तै अब पेटले त खाना माग्छ नि, खाना खोज्नु बजारमा जानै पर्यो, त्यस्तोमा पनि मास्क युज गरेर जानुपर्छ। कसैको अब पैसाहरू लिन दिन हुन्छ हैन, त्यस्तो काममा जानै पर्छ। र कसैको केही जमिनको हुन्छ, कसैको केही इमर्जेन्सी काममा मात्रै जानुहोला। जथाभावी घुम्न काम नगर्नुहोला। जथाभावी जङ्गलतिर गएर 10-12 जना मान्छेहरू भेला भएर कुराकानी गर्ने हैन, त्यस्तो नगर्नुहोला। भनिहालेँ नि, इन्डियाको जस्तै फैलियो भने हाम्रो नेपालमा बाँच्न बचाउनु गाह्रो छ। हाम्रो सरकारले केही पनि गर्दैन, हाम्रो सरकारले केही पनि गर्दैन, बचाउनु गाह्रो छ। त्यही भएर आग्रह छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गाउँ गाउँमा, गाउँ गाउँबाट, घर घरबाट सबैले आफ्नो मिटिङ उठाएर यस्तो काम नगरौँ है, धेरै मान्छेहरू भिडभाड नगरौँ है। गाउँका जिल्लाका वडा अध्यक्षहरू कहाँ हुनुहुन्छ, सबैले आफ्नो आफ्नो जिल्लाबाट, आफ्नो आफ्नो गाविसबाट, आफ्नो आफ्नो स्वास्थ्यबाट, जहाँबाट पनि घर घरबाट यस्तो काम नगर्नु, यस्तो काम गऱ्यो भने यस्तो हुन्छ भनेर सबैले गर्नुहोला। अहिले धेरै भनेको कोभिड नेपालगञ्जमा भइरहेको छ, काठमाडौँमा छ हैन, अन्यथाहरू कैलाली कञ्चनपुरमा पनि त्यस्तै धेरै भइरहेको छ। त्यही भएर आग्रह छ सबै दाजुभाइ पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म, पूर्वदेखि पश्चिमसम्म सबै दाजुभाइहरूलाई आग्रह मेरो के छ भने सम्पूर्ण दाजुभाइ भिडभाड नगरिदिनु होला, मास्क युज गरिदिनु होला, सेनिटाइजर युज गर्नुहोला। मास्क अनिवार्य, मास्क भनेको अनिवार्य हो, मास्क लाउनु अनिवार्य पर्छ हामीले हैन। अहिले म खोल्छु एकछिन है, यस्तो गरिनु हुन्छ हेर्नु होला। अनि अनिवार्य मास्क लाउनु अनिवार्य हुनु अनिवार्य पर्छ। मास्क, सेनिटाइजर घरमा एक बोतल, हामीले जति गरिब भए पनि जति धनी भए पनि त्यो एउटा सेनिटाइजर सकियो भने त्यसमा हामी भिखारी हुने होइन, त्यसमा करोड रुपियाँ लाग्ने होइन। एउटा सेनिटाइजरको डिब्बा हुन्छ 5 लिटरको, लियो घरमा राख्यो, त्यो बोतलमा हाल्यो, सानो बोतलमा हाल्यो, ढोकामा राख्यो, जसले पनि आउँदा हातमा लाउने सेनिटाइजर युज गर्नुहोला। सबभन्दा पहिले म त्यही आग्रह गर्छु। पूर्वदेखि पश्चिम महाकालीसम्म, महाकालीदेखि पश्चिम काँक्रासम्म म आग्रह यही गर्छु, इन्डियाको जस्तो फैलियो भने, इन्डियाको जस्तो फैलियो भने, कोभिड इन्डियाको जस्तो फैलियो भने हाम्रो नेपालमा बचाउन गाह्रो हुन्छ, हाम्रो सरकारले बचाउन सक्दैनन्। एउटा एम्बुलेन्स किन्न एउटा ट्रिटमेन्ट भएकी महिलालाई त बचाउन सक्दैन हाम्रो नेपाल सरकारले। कोभिड त्यस्तो फैलियो भने, इन्डियाको जस्तै फैलियो भने बचाउन गाह्रो हुन्छ। त्यही भएर आफ्नो सुरक्षा आफै गर्नुहोला। जथाभावी घुम्नु काम नगर्नुहोला, जथाभावी मान्छेहरू भिडभाड गर्नु नगर्नुहोला। काम भएको बेला जानुहोला। जस्तै अब खाना माग्यो भने बजार जानैपर्छ, दुध ल्याउनु बजार जानैपर्छ, त्यहाँमा पनि मास्क युज गरेर मात्रै जानुहोला। अर्को जिल्लाबाट अर्को जिल्लामा नजानुहोला, अहिले गाह्रो छ। यति भन्दै हस्त नमस्ते। हजुरभन्दा बढी जान्ने भएको होइन, मलाई त्यति आएको हो, त्यही भएर मैले यस्तो कुरो गरेको। कसैलाई नराम्रो लाग्यो भने नराम्रो लाग्यो होला, क्षमा प्रार्थी छु। मैले नराम्रो कुरा त त्यस्तो गरेको छैन। कसैलाई नराम्रो लाग्यो होला, त्यस्तोमा क्षमा प्रार्थी छु। हस्त, धन्यवाद।